हेलो, अब चाहिँ हाम्रो दसैँ सिद्धियो होइन। यहाँ आज हामी पशुपति जाँदैछौँ। यहाँ बाबुलाई सुताउन खोज्दैछु, हाफ एन आवर भए पनि बाबु सुतोस् अनि निस्किने भनेर। तर बाबुको जहिले चल्ने मुड छ। पशुपति, हामी पशुपति हिँडेको है।
नुहाएन क्या हो?
नुहाएन।
नुहाएको बाद अनि हात चिसो।
अब त्यो के भेट्यो लड्डुले?
चिया जुत्ता खोल्न थालिहाल्यो।
कतिखेर थियो बाबा? लड्डु देखाउनु, लड्डु। लड्डु पनि आयो है फेरि। लड्डु, लड्डु, छक्क पर्दैछ लड्डु। लड्डु, हाई।
सेम नै भन्छ नि त्यसलाई। यो बाटो।
हेर्नुहोस् न, कुन चाहिँ दिउँ? योलाई 250, 350, 550।
आइपुग्यौँ, फुलको पनि लियौँ होइन। भित्र चाहिँ खिच्न दिँदैन, सो बाटोसम्म मात्रै खिचिन्छ होला आज। होपफुली त्यस्तो भिड छैन अरू बेलाको जस्तो, किनभने दसैँ सिद्धिएकै छैन, मान्छेहरू बाहिर बाहिर आउट अफ भ्याली हुनुहुन्छ भन्ने होपफुली। बाबु के गरेको? ल, हामी दर्शन गरेर निस्क्यौँ। बाबा, उता ऊ गर्न जाऊँ, त्यहाँ टिका लाउन। दर्शन गरेर निस्केको, एकदम भिड रहेछ तर आज मन्डे भएर होला।
अरू दिनको भन्दा पनि भिड यार।
अँ। ल, बेबी पनि लगाऊ। मङ्की हेर्न मन छ अरे, सो हामी मङ्की हेर्ने ठाउँमा, मङ्कीहरू हुने ठाउँमा गएको।
हेर्न मन छैन। मङ्कीमा देखिरहेको
अँ, यत्रो यसरी नै बोकेको हुन्छ मङ्कीलाई पनि। मम्मा मङ्कीले बेबी मङ्की यसरी नै बोक्छ।
मम्मी।
लड्डु छ के बेबी, यस्तो लामो एक्सप्लेनेसन।
भगवान्ले कसरी राक्षसलाई दिन्छ?
अब हामी फर्केको।
मलाई हिँड्ने मन छ अरे।
पशुपतिबाट बाहिर निस्किन आँटेको, यहीँ नजिकै उतै होइन त?
अँ, त्यही पारि त हो।
यहाँनिर भेजिटेरियन उमा अब केही खाएर मात्रै घर जान्छ, भोक लागिरहेछ, भोकै बसेको अहिलेसम्म, त्यही भएर निस्केको। भेजिटेरियन मोमो हो। पास्ता खाऊ ल। हुन्छ। पुरी तरकारी नखाने? यस्तो मिठो पुरी तरकारी हुन्छ। हो। नमस्ते। त्यो नहालिदिनु ल, त्यो वाइट सस पास्तामा नहाल्ने। अब चाहिँ हामी खाजा खान आएको, खाजा खाएर अनि घर जाने। डोसा भनेको मम्माहरूले खान्थे नि उयो, this one, that's dosa. पशुपतिको नजिकै राम्रो ठाउँ रहेछ। भटुरा पास्ता खाने अनि त्यसपछि भटुरा। लड्डु, लड्डु, के छ हालखबर? कस्तो छ? पुरी नखाने? हेर न ड्याडीको पुरी बेकारमा। हाम्रो भटुरा आइसक्यो, भटुरा। यहाँ पास्ता खाँदैछ।
अब चाहिँ डेजर्ट टाइम, ड्याडीले पनि त्यही खाँदै।
है, मेरो त है।
तिम्रो पेडा आउँदैछ। गुलियो कम छ। ट्याक्सी आइसकेछ, अब हामी जान्छौँ बाहिर, अब घर फर्किने। ल, अब हामी घर फर्केर मैले चाहिँ बाबुलाई सुताइवरी साँझ भइसक्यो। अब एकछिनमा हामी फेरि पाटन दरबार स्क्वायरतिर, लगनखेलतिर जान्छौँ होला, सानो काम छ, सो त्यतातिर गइन्छ होला, सबभन्दा नजिक त्यही हुन्छ। भोलि बिहानकै फ्लाइट छ, अनि त्यसपछि म चाहिँ सायद ट्राभलिङको चाहिँ खिच्दिनँ होला, किनभने बाबुलाई बोकिरहेको हुन्छु, अन्त बोक्दाखेरि खिच्न एकदमै अनकम्फर्टेबल हुन्छ। सो अबको भिडियो चाहिँ इटहरीबाट आउँछ है त।